अगाडि नजाऊ।
एक अन गर्दै बसेँ यार पुष्कर दाइ। कसो हो यार, कसो कसो कसो? पुष्कर दाइ, एक अन गर्दै कहाँ?
भयो यार।
होइन, कानुन अदालतको सम्मान हुन्छ, अदालतका फैसलाको सम्मान हुन्छ, तर अदालतमा भएका गलत कुराहरूको कहिले पनि सम्मान हुँदैन, जमेर विरोध गरिन्छ। मलाई पुनरावेदनको मेरो न्यायोचित हकबाट वञ्चित गरिएको छ। म जस्तो मान्छेको न्यायोचित मेरो अधिकारबाट वञ्चित गरिएको छ। अस्ति अहिले नै श्रेष्ठ साहबले प्रष्ट तपाईँहरूको अगाडि भन्नुभएको छ कि दुई अवस्थामा पुनरावेदन नपठाए पनि हुन्छ, अहिले पुर्जी पुनरावेदनको म्याद नपठाए पनि हुन्छ, तर दुई अवस्थामा पठाउनुपर्छ। पहिलो अवस्था जब पक्ष या म यसलाई फैसलामा हाजिर हुन्छु त्यति बेला पठाउन मिल्दैन, नपठाए पनि हुन्छ। र अर्को मेरो वारिस, तपाईँलाई थाहा छ वारिस हुँदै हुँदैन म अदालतको अवहेलनाको केसमा, र त्यो दिन फैसलाको दिन म त्यहाँ छैन, म उपस्थित छैन र मलाई तारिखमा पनि राखिएको छैन, तर मिसिलमा मिलाएर मेरा विरुद्ध यो षड्यन्त्र गरियो। आज मात्र मैले बिहान थाहा पाएको यो, त्यो भएर म अदालतमा गएर म यो खान्छु, म अदालतको फैसलाको सम्मान गरेर 1 रुपियाँ तिर्छु र 1 घन्टा लड्छु, तर यसका लागि म आजीवन लड्छु। म अब उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म पुग्छु र न्याय परिषदमा म एक हप्ताभित्र न्याय परिषदमा यो एकदमै अन्धा फैसलाको म प्रतिवाद गर्छु र म कुनै व्यक्तिमा केन्द्रित हुँदैन, कुनै व्यक्ति छैन, न्यायालयभित्र रहेका एक एक गलत तत्त्वको विरोध गर्छु। र मलाई अब आभास के भइसकेको छ भने निर्मला हत्याकाण्डमा न्यायालय पनि मिलोमतोमा छ। न्यायालयको मिलोमतोको आजबाट मैले प्रष्ट सङ्केत पाएको छु, प्रष्ट गन्ध पाएको छु। त्यसकारण म न्यायालयलाई के आग्रह गर्छु भने निर्मला हत्याकाण्डमा तलमाथि एक नगरोस्, हामी दशौँ वर्ष जेल बस्न तयार छौँ र हामी बस्छौँ, हामी लड्छौँ। फेयर न्याय दिनुहोस्, फेयर न्याय, किनभने अदालत कुनै बाहिरी शक्ति होइन, कुनै ऊ होइन, अदालत तानाशाह हुन पाउँदैन। त्यसकारणले अदालतको अरू श्रीमानहरूले न्यायालयको गरिमालाई बचाउनुहुन्छ भन्ने मलाई आशा छ। अझै पनि मलाई न्यायालयप्रति आशा कायम छ। म यो न्यायालयले यो न्याय निरूपणमा एकदम सङ्गति ल्याउँछ र यो समाजलाई न्यायिक बनाउँछ, न्यायपूर्ण बनाउँछ भन्ने मलाई अहिले पनि आशा छ, विश्वास छ। म न्यायालयका सबै फैसलाहरूको स्वागत गर्छु, तर व्यभिचारको स्वागत गर्दैन, मिलेमतोको स्वागत गर्दैन। मिसिलमा रहेका गलत खालका न्यायालयले न्यायाधीशले आफ्नो प्रुडेन्स, आफ्नो विवेक प्रयोग गर्दाखेरि जथाभावीपन गरेका कुराहरूलाई म एक एक गरेर भण्डाफोड गर्नेछु। यसका लागि मलाई जति ठुलो सजाय पनि म भोग्न तयार छु। र निर्मला हत्याकाण्डमा न्यायालय फेयर बस्नु पर्यो, न्यायालय फेयर बस्नु पर्यो। न्यायालयले तलमाथि गर्ने दुस्साहस नगरोस्, किनभने त्यसपछि यो देश केही पनि रहँदैन, अराजकतातर्फ जानेछ। न्यायालय पनि गडबडी गर्यो भने तपाईँहरू के नसोच्नुलाई, एउटा खेम भण्डारी सिङ्गल मान्छे होइन, खेम भण्डारी एउटा अभियानको नाम हो। म एउटा अभियानमा संलग्न छु, यो अभियानलाई म सार्थकतामा पुर्याएर छोड्नेछु। न्यायालयले राम्रो काम गरोस् र भन्ने हाम्रो छ। हामी राम्रो कामको लागि न्यायालयलाई जहिले पनि चाहिँ हामी समर्थन गर्नेछौँ र सम्मान गर्नेछौँ। धन्यवाद।